हाम्रो जीवनदाता हाम्रो याहोबाको लागि शिरभन्दा माथि लगेर एकदम जोरदार तालीको साथले सम्मान गरौँ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन? जति बजायो ताली त्यति नै के त दियाबल शैतानलाई गाली, होइन? भोजनको दिन, होइन? हामीलाई के त हामी आत्माको भोजन गर्न आएका छौँ, हामी सधैँ अगाएर आएका छौँ, होइन? र पनि के त के को खोजी गर्न आएका छौँ त? शिक्षा वचनको खोजीको लागि आएका छौँ, होइन? त यो समय पिता परमात्मा परमेश्वरको छोरोको दिन, शुक्रबारको दिन, हामी उत्साहित हुने दिन, हाम्रो चाडबाडको दिन, आज यति रमाइलो दिन के 6 दिन त होइन ती संसारिक ढाँचामाचामा काम गर्छौँ, अरूकै अन्डरमा काम गर्नुपर्छ, होइन? त सातौँ दिनको दिन के त हाम्रो पिताको महिमाको दिन के। म त यति उत्साहित हुन्छु कि हजुरहरू पनि उत्साहित हुनुहुन्छ होला। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन? यो समय पिता परमात्मा परमेश्वरले यसै अग्रभागमा गवाईको लागि, होइन, मलाई निम्ताउनु भएको छ। त पिता परमात्मा परमेश्वरले एकदम हजुरहरू सामे सबैलाई कस्तो गवाई चाहिएको छ, कुन गवाईको, होइन, कुन गवाईले हजुरहरूलाई दबाई हुनेछ र कुन बोलीले हजुरहरूलाई के त उद्धार सुधार हुनेछ, कुन चाहिँ वचन शिक्षाले, होइन? त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै यसै गरी मान सम्मानतिरै लागेँ, होइन? हामीलाई एकदम सत्यताको बाटो हिँडाउनु हुने, हामीलाई सत्य मार्ग चिनाउनु हुने, होइन? त वनमा होइन, ढुङ्गा माटोमा होइन, खोला नालामा होइन, भिर पाखामा होइन, पिता परमात्मा मनमै हुनुहुन्छ भनेर एकदम हिँडाउनु हुने, होइन? उसरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका दुवै अग्रज अगुवा हुनुहुन्छ, प्रमुख प्रकाशदीप गैरे सर हजुर र उपप्रमुखमा सुशीला कटेल म्याम हजुर र दुई नानीमा पनि समस्त मेरो शिर उच्च समान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी जति पनि केन्द्रमा आबद्ध हुनुहुने लिडर सर हजुर, लिडर म्याम हजुर र प्यारा पवित्र सन्तान परमेश्वरको पनि एकै मुष्टमा नम्र नमन उच्च समान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी मलाई सुसमाचार सुनाउने मेरै म्याम हजुर हुनुहुन्छ, होइन? त गरन चङ्गाइ गराइदिनु हुने फेरि काठमाडौँ विजय चोक शाखाको दुवै अग्रज अगुवा हुनुहुन्छ हिमाल सर, सरिता म्याम, समस्तमा नम्र नमस्कार उच्च समान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी गल्फ जस्तो ठाउँ अर्काको देशमा पनि सत्यताको बिउ ल्याएर रोपिदिनु हुने, होइन? एकदम हामीलाई सत्यको ज्योति ल्याएर छरिदिनु हुने, तपाईँ हामीलाई एकदम के त महिमाको लागि संस्था बनाएर यो भवन मिलाइदिनु हुने र भवन मात्रै मिलाउन नहुने त यसमा के त एउटा संस्था खडा गरिदिनु हुने, होइन? त हामीलाई के त सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतार संस्था खडा गरिदिएर पनि, होइन, उहाँ केन्द्रमा लगेर के त एकदम पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै हाम्रो यसै शाखाका सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारको हाम्रो आदरणीय हामी सबैको अभिभावक, हामी सबैको अग्रज, होइन, प्रमुख सर हजुर हुनुहुन्छ राजु तामाङ सर हजुर। त उपप्रमुखमा एकदम खम्बा बनेर एकदम अडा खडा साथमा साथ हातमा हात दिएर अग्रज सर खटिरहनु भएको छ। त सुस्मिता म्याम हजुर र सहअगुवामा समीक्षा म्याम हजुरमा पनि समस्तमा मेरो शिरनेवार उच्च समान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै, होइन, जति पनि सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा आबद्ध हुनुहुने अग्रज लिडर सर हजुर, लिडर म्याम हजुर र जति पनि आबद्ध हुनुहुने लिडर सर म्याम हजुरप्रति पनि नम्र नमन उच्च सम्मान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी, होइन, यसै भ्रमणमा पनि एकदम प्यासी भएर तिर्खाएर एकदम पिताको राज्य खोजेर आउनुहुने सम्पूर्ण पवित्र सन्तानहरूमा प्रति पनि नम्र नमन उच्च सम्मान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन। सबैभन्दा ठुलो गवाई त हामी पिताको सन्तान हुनु नै एकदम सबैभन्दा ठुलो गवाई जीवनमा, योभन्दा ठुलो गवाई कुनै हुनै सक्दैन। त पिताले यस्तो चिन्ह चमत्कारको गवाई दिनुभएको छ, हर पाइला हर छेर, होइन, हर टाइम हर मिनेटमा पनि गवाई दिनुभएको छ। सबैजनालाई गवाईले के त सबैजनालाई दबाई हुन्छ, होइन? तपाईँ हामीले गवाई भनिरहँदाखेरि एकअर्कालाई मेल खान्छ, त त्यो कारणले के त सबैजनाको समस्या हट्छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा है। गवाई यस्तो दिनुभएको छ, कुन चाहिँ गवाईबाट सुरु गरौँ, होइन? गवाई अनगिन्ती छ, यति गवाई दिनुभएको छ पिता परमात्मा परमेश्वरले, होइन? त्यस्तो नचाहिने चिजहरू खाएर हिँडिरहँदा, होइन, र पनि परमेश्वरले यसरी चुन्नु भएछ कि मेरो सन्तान त अब के त यतै जाने भयो, होइन? केही मतलबै नराख्ने भयो, आफ्नो जीवनको त वास्तै नगर्ने भयो। अब यसलाई चाहिँ मैले एकदम चुन्नुपर्छ, यसलाई उद्धार सुधार गर्नुपर्छ, यसको नयाँ जीवन दिनुपर्छ भनेर पिता परमात्माले यस्तो मजाले चुनेर ल्याउनु भयो। यो महिमा घरमा तबदेखि मैले यस्तो मजाले जीवन पाएँ। पिता परमात्मा परमेश्वर हजुरलाई धन्यवाद, होइन? मसीह येशूको नाममा परमात्मालाई जति धन्यवाद दिँदा पनि कमै हुन्छ कि, किनकि जीवनै यति अनमोल बनाइदिनु भएको छ, होइन? महसुस गरौँ सबैजनाले, जीवन पिता परमात्मा परमेश्वरमा आएपछि यति अनमोल हुँदो रहेछ। सर हजुर, म्याम हजुर, होइन? जब मैले त वचनको चाहिँ एकदम प्र्याक्टिकल गर्दै गएँ, वचनलाई पनि पक्रिने कोसिस गरेँ, होइन? ती शिक्षामा गहिरिने कोसिस गरेँ। त यसरी गहिरिरहेको, यसरी अगाडि बढिरहेको हामीसँग त त्यो पिता परमात्मा त आत्मामै हुनुहुँदो रहेछ। र पनि के त ती दियाबलस दोस्रोवाला शैतान पनि पछाडि पछाडि आइरहने रहेछ कि यसले कतिखेर चाहिँ मन निराश्रयित बन्छ, कतिखेर चाहिँ मन कमजोर गर्छ, होइन? त यो कतिखेर चाहिँ मेरो पन्जामा पर्छ भनेर सिंह झैँ गज्रिराखेको कि त्यो त होइन बसिरहँदो रहेछ हाम्रो अघि पछि के। त मन हल्का कमजोर भयो कि अट्याक गर्न सुरु भइहाल्दो रहेछ। त भन्नुभएको छ त होइन वचनमा पनि, हे तिमीहरू नडराऊ भन्नुभएको छ कि। किन नडराऊ भन्नुभएको छ त? तिमीहरूसँगै म छु भन्नुभएको छ कि। तिमीहरू निराश्रित नहो, मन कमजोर नगर, किनकि म तिम्रो परमेश्वर हुँ भन्नुभएको छ। त हजुरहरू जो इच्छा चाहत आकाङ्क्षा लिएर आउनु भएको छ, पिता परमात्माले अवश्य पनि पुरा गरेर दिनुहुनेछ। हजुरहरू भलाचङ्गा भएर जानुहुनेछ। जसरी हजुरलाई एकदम अनगिन्ती स्वर्गदूत खटाएर पिता परमात्माले पिताको महिमामा जुट्ने योग्यको बनाउनु भयो, त्यसैभन्दा पनि डबल उत्साहित अझ हर्षित बनाएर पिता परमात्माले घर पुर्याउनु हुनेछ। त पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै आजको होइन सञ्चालिका म्याम हजुर होइन यस्तो प्यारा पवित्र महिमा घरलाई एकदम शुद्ध तरिकाले चलाइरहनु भएको छ। त म्याम हजुरको जो इच्छा चाहत आकाङ्क्षालाई पनि के त पिता परमात्मा परमेश्वरले भरि भराउ बनाइसक्नु भएको छ होइन। र एकदम आशिष दुबोभन्दा पनि पानीभन्दा पनि बढी तरिकाले आशिष दिइरहनु भएको छ। म्याम हजुरको इच्छा चाहतलाई नै पुरा गरिसक्नु भएको छ भन्दै यो माइक्रोफोन म्याम हजुरलाई हस्तान्तरण गर्न चाहेँ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा, आमेन।